सायद म यो अवस्थामा भए त मेरो श्रीमान मलाई छोडेर गइसक्थ्यो एकदमै। साँच्ची नै एउटा अञ्जली बहिनी, अञ्जली बहिनी ठिक छ मेरो बोली।
हजुर, मैले आइसीमा हुँदा धेरै हेरेँ ढोकामा।
हजुर, बोलाउँछ थियो होला
हजुर,
कतै तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो उहाँले?
भन्दा भन्दा भेनै भन्छ।
हजुर
कहिले कहिले यसो ढोका हेर्दा उठेर आउँछ कि जस्तो लाग्थ्यो।
हजुर, अहिले गाउँमा को हुनुहुन्छ?
गाउँमा अब बुबा हुनुहुन्छ, सानी आमा हुनुहुन्छ, अब सबै छुट्टिएर बसेको।
हजुर हजुर, तपाईँहरू पनि छुट्टै बस्नु। अहिले तपाईँको घर ढोका लागेको छ,
हजुर हजुर, चाबी लागेको छ।
3 महिना भयो,
हजुर, 3 महिना भयो। उसो गरगहना नि सबै बेचेर उपचार गर्दै अहिले।
सबै बेच्नुभयो, अब बाँकी केही छैन।
हजुर, छैन, जग्गा पनि छैन।
अब उपचार गर्ने पैसा पनि छैन, उपचार गरेको पैसा तिर्ने पैसा पनि छैन। के सोच्नुभयो त अब चाहिँ मैले के गर्ने?
अब त मैले सोचेँ मनले त अब सबैजना अब हाफलेर मरौँ जस्तो पनि लाग्यो। अब फेरि एक्लै एक सोच त फेरि दुइटा सानो सानो बच्चा छ, अब बच्चा भएपछि नि कि बिगार्नु भनेर अब त्यस्तो पनि सोचाइ आउँछ।
भिडियो देख्दाखेरि त केही लागेको थिएन अब होइन, भिडियोमा त अब अनेक कुरा हुन्छ, तर रियली भेट्दाखेरि चाहिँ त्योभन्दा पनि डबल पीडा देखिरहेको छु मैले यहाँ। एकदम नमजा लागिरहेछ, दुःख लागिरहेछ। र उहाँको श्रीमान
अहिले जस्तो हजुर, अहिले जस्तो यहाँ आउनुभयो होइन, अनि हस्पिटलमा आउनुभयो, यहाँ हस्पिटलमा चाहिँ कसरी आउनुभयो, कसरी थाहा पाउनुभयो, यो कुरा पनि भनिदिनुहोस् न।
हजुर हजुर, मैले चाहिँ भिडियो हेरेको थिएँ। भिडियो हेरेर चाहिँ जुन सर हुनुहुन्थ्यो उहाँलाई चाहिँ मैले फोन गरेको थिएँ, त्यही भएर उहाँसँग भेट्न जाने रिक्वेस्ट गरेको थिएँ र उहाँले नै ल्याइदिनु भयो भनौँ न।
त्यसपछि हस्पिटलमा आउनुभयो है।
हजुर, म नि सन्चो थिइनँ, म अस्ति नै 1 गते आउने मेरो कुरा थियो, तर म सन्चो नभएको कारणले म आउन पाएको थिइनँ। त्यही भएर आज चाहिँ अलिक कम भएको कारणले चाहिँ आएको छु।
अब जस्तो हजुरले चाहिँ भिडियो हेर्दा जुन अवस्था देख्नु भएको थियो, श्रीमान रुँदै रोइरहनु भएको थियो होइन, श्रीमती पनि रोइरहनु भएको थियो, त्यो देखिसकेपछि र अहिले प्रत्यक्ष तपाईँले आएर हेरिसकेपछिको अवस्था झन् कस्तो लाग्यो?
हजुर हजुर एकदम दुःखदायी, किनभने भनौँ न उहाँलाई यस्तो गाह्रो भइरहेछ होइन, सहन पनि नसक्ने अवस्था हुनुहुन्छ। बेला बेलामा उहाँलाई चाहिँ सायद बोल्न खोज्नुहुन्छ तर बोल्न सक्नु भएको छैन होइन। एकदम भनौँ न उहाँको मन आत्माबाट त धेरै नै उहाँले कोसिस गरिरहनु भएको छ, तर पनि उहाँलाई अलिकति के गरौँ र कसो गरौँ छटपट्टि भइरहेछ। र साथसाथै उहाँ 3 महिना भइसक्नु भएको रहेछ यहाँ सुत्नु भएको, मैले बुझेको अनुसार होइन। र सुत्दा सुत्दै उहाँको छालाहरू पनि गइरहेछ अरे, घाउ पनि भएको छ भन्ने सुनेको छु। साँच्ची नै साह्रै नै एकदम नमजा लागिरहेछ।
हे दैव, त पनि कति निष्ठुर छस् है। जो मानिसलाई पीडा छ उसलाई पीडामाथि झन पीडा थोपरिदिन्छस्। साँच्चै नै दुःख, पीडा र चोटमा परेको एउटा गरिब अनि असहायलाई अझै चोट र दुःख किन दिन्छस्? छिन छिनमा झड्काहरू किन दिन्छस्? आज डामडुम आकाशभरि बादल छ, गर्जन चलिरहेको छ अनि मिलिक मिलिक गर्दै जताततै मिल्किरहेको छ। दर्शकवृन्द, आजको दिन त्यसै कालो र निलो छ, त्यसमाथि एउटा दर्दनाक दृश्य यहाँहरू समक्ष देखाउँदैछौँ। मलाई यो जिन्दगीले चोट दियो गनी गनी। साँच्चै मानिसले सोच्दै नसोचेको, कल्पनै नगरेको घटनाले कति विक्षिप्त पारिदिन्छ है। कति सपनाहरू थिए होला। उमेर अवस्थाको छँदै हस्पिटलको बेडमा मृत्युसँग जुधिरहन कति गाह्रो हुन्छ होला र त्यो मृत्युसँग जुधिरहेको आफ्नो मान्छे, आफ्नो जीवनसँग जोडिएको एउटा जीवनको अमूल्य पात्र हो, जसलाई मूल्यसँग तुलना गर्न सकिँदैन। त्यस्तो पात्र मृत्युसँग जुधिरहेको छ। 25 वर्षकी श्रीमती जीवन र मृत्युको दोसाँधमा हस्पिटलको बेडमा छटपटाइरहेकी छन्। दुईवटा नाबालक छोराहरू अल्पत्र छन्। आफू बिरामी श्रीमतीको छेउमा बसेर आँसु झार्दै भक्कानिन्छन् र घरिघरि मेरी श्रीमती उठेर मलाई बोलाउँछ कि अनि मसँग खुसी भएर बोल्छ कि भनेर कल्पना गरिरहन्छन्। तर त्यो कल्पना र सपना सपनामै सीमित भयो। 3 महिना भयो आफ्नी श्रीमती न त बोल्छिन्, न त उठ्छिन्, न त हेर्छिन्, न त कुराकानी गर्न सक्ने अवस्था नै छ। हस्पिटलमा 13-14 लाख रुपियाँ सकिसक्यो, 8 लाख अझै हस्पिटललाई तिर्न बाँकी छ। श्रीमानले रुँदै भन्छन्, अब हाम फालेर मर्नु सिवाय केही छैन। तर फेरि सोच्छु, मेरा दुईवटा नाबालक छोराहरू छन्, मेरा छोराहरू आमा विहीन त बन्छन् कि भन्ने डर छँदैछ। फेरि मै पनि मरे भने अल्पत्र पर्लान्। मेरो श्रीमतीलाई उपचार गर्नको लागि अब बाँकी केही बचेन, सबै सकियो, कसरी बचाउँ सर? रुँदै 35 वर्षीय श्रीमान राजु थापा मगरले भन्छन्। दर्शकवृन्द, पहिलो पटक राजु थापा मगरले फोन गरेर सर मलाई सहयोग गर्नु पर्यो, हजुरहरूले साथ दिनु पर्यो भनेर रुँदै फोन गरिसकेपछि हामी राजु थापा मगरको श्रीमतीको उपचार भइरहेको हस्पिटलमा गएर एउटा भिडियो सामग्री खिच्यौँ र त्यो भिडियो सामग्री प्रसारण गर्यौँ। त्यो भिडियो सामग्री प्रसारण गरिसकेपछि पछिल्लो समय सामाजिक सञ्जालमा छाएकी चियावाले सृष्टि तामाङले देख्नुभएछ। उहाँले फोन गरेर सर त्यो दर्दनाक स्थिति देखिसकेपछि म यसै बस्न सकिनँ, म पीडामा त छु तर मैले त केही गरेर खान सक्छु, तर यो अस्वस्थ र अनि अशक्त बिरामी, त्यसैमाथि 25 वर्षको मभन्दा पनि कान्छी बहिनीलाई यस्तो पीडा परेछ, म मलाई गरेको सहयोगबाट थोरै रकम लगेर उहाँलाई सहयोग गर्छु, साथ दिन्छु, सहयोगको लागि अपिल गर्छु भन्नुभयो। त्यसपछि हामी दोस्रो पटक पुनः सोही हस्पिटलमा पुगेर यो भिडियो सामग्री बनाएर यहाँहरू समक्ष प्रसारण गर्दैछौँ। समादरणीय दर्शकवृन्द, यो भिडियो सामग्री तयार पार्दै गर्दा आकाशमा गड्याङ गुडुङ र मिलिक मिलिक गरिरहेको छ। आकाशमा गड्याङ गुडुङ गरोस्, मिलिक मिलिक गरोस्, तर मानिसको जिन्दगीमा एउटा असहाय दुःख पीडामा गुज्रिरहेको परिवारमा कहिल्यै कालो निलो बादल नलागोस्, मिलिक मिलिक नगरोस्, भुइँचालो नखसोस् अनि आकाश आफ्नो शरीरमाथि नै खसे जस्तो आभास हुन नपरोस्, सबैको घरमा खुसियाली छाओस्, कसैलाई अप्ठ्यारो असजिलो नपरोस्, रुन नपरोस्। राजु थापा मगरको यो अवस्था र स्थितिलाई हेरेर यहाँहरू सम्पूर्णले साथ सपोर्ट दिनुहोस्। एउटा दुःखमा पीडामा परिरहेकी चियावाली सृष्टि तामाङ, जसले आफूलाई आएको सहयोग पनि थोरै भए पनि म राजु थापा मगरकी श्रीमतीलाई दिन्छु भनेर पुग्नुभयो, त्यस्तै मनकारी बनेर उनको अवस्था र स्थितिलाई सहयोग गरौँ भन्दै यो भिडियो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्छु। उनको अवस्था स्थिति, उनको नाम ठाम ठेगाना सबै भिडियोमा खुलिएर हामीले राखेका छौँ। यहाँले पुरै भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियो प्रस्तुत गर्छु, हेर्नुहोस्। हजुरको उमेर कति भयो?
मेरो 35।
35 वर्ष। श्रीमतीको उमेर?
25।
3 महिनादेखि हस्पिटलमा हुनुहुन्छ।
हजुर।
अब केही छैन, सबै सकियो?
छैन हजुर, जग्गा जमिन केही छैन।
केही पनि छैन।
हजुर।
ऋण खोजेर चलाउनु भएको छ।
हजुर।
हस्पिटलमा 8 लाख रुपियाँ तिर्न छ। अनि श्रीमतीको अवस्था चाहिँ के भनेको छ, डाक्टरले के भन्नुभएको छ?
डाक्टरले त बिस्तारै ठिक हुन्छ भन्नुभयो।
अनि अब योभन्दा राम्रो हस्पिटलमा लग्यो भने ठिक हुने भन्नुभएको छ कि अथवा उहाँलाई भएको चाहिँ के हो भनिदिनुहोस् न।
भएर अब बेसर आइ भन्नुभयो।
हजुर।
अब अर्को हस्पिटल लैजाउँ, अब पैसा छैन।
उहाँलाई भएको चाहिँ प्यारालाइज?
हजुर।
अरू?
अरू अनि घाउ भए पछाडि ठुल्ठुलो।
ए, त्यो सुतेको सुते गरेको भएर बेड सोरेको।
हजुर। अनि अपरेसनै गर्नुपर्छ भन्नुभयो डाक्टरले।
अपरेसनै गर्नुपर्छ भन्नुभएको छ।
हजुर।
यत्रो बालबच्चालाई कहाँ राख्नु भएको छ? श्रीमतीको उपचार गर्नु भएको छ,
घरमा चाहिँ अब कमाउने मान्छे तपाईँ हुनुहुन्छ, श्रीमती हस्पिटलको बेडमा लडिरहनु भएको छ, बालबच्चालाई कसरी व्यवस्थापन गर्नुभएको छ?
बच्चाहरू भाउजूले हेरिदिनु भएको थियो, अनि अस्ति लिएर आएको।
हजुर, 35 वर्षको उमेरमा यति ठुलो सङ्कट आइलाग्यो है तपाईँलाई।
के गर्नु, दशा लाग्यो।
अब यस्तो अवस्थामा कसले साथ दिने होला, के गर्ने होला, अब मैले के गर्ने होला भन्ने भयो होला।
के गर्नु अब, नसकेपछि अब मर्नु नि बेस जस्तो लाग्यो।
अब यत्रो ऋण छ होइन, अनि अब तिर्न बाँकी छ, हस्पिटलमा पैसा तिर्नै त्यत्रो बाँकी छ, त्यही भएर भन्नुभएको हो। म अब सर छोराछोरीलाई काखमा बोकेर हाम फाल्न मात्रै बाँकी छ भनेर रुनु भएको थियो नि।
हजुर, अब र उपाय छैन, अब के गर्नु।
हजुर, पीडा हुन्छ। बाबुहरूले के भन्छन्? मम्मी भन्छन् होला, उहाँ पनि रुनु भएको छ।
भन्छ अब के गर्नु, बोल्नु सक्दैन।
हजुर, के काम गर्नुहुन्थ्यो नि हजुर पहिला
म गाउँघरमै
गाउँघरमा है?
यो अरू काम गर्ने हेर्ने त्यति हो।
हजुर, श्रीमती यस्तो अवस्थामा हिजो सामान्य अवस्थामा हुँदाखेरि गरेका कुराहरू, मिठा मिठा कुराहरू याद गरेर धेरै सम्झना आउँछ होला।
अब आउँछ होला, अब गाउँघरमा अब बोल्दैन,
हजुर,
के गर्नु अब। त्यही
कुरा गर्ने प्रयास गर्नु न, के भन्नु, किन सुनेर त्यस्तो गर्नुभएको थियो कि के भनेर बोलाउनुहुन्थ्यो नि हजुरले?
मैले अन्जना भन्थेँ,
बोलाउनुहोस् न।
अन्जना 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 बोल्नुहुन्न, यति हो उसो है।
तर तपाईँले बोलेको बुझेर रुनु भएको छ, तपाईँ रुनको भएर रुनु भएको होला है?
मैले बोलाइदिएँ भने यसरी रुन्छ जहिले।
रुनुहुन्छ है, हजुरले बोलाउँदा रुनुहुन्छ।
हजुर,
त्यो 3 महिना अगाडि ढलेको रात सम्झिनुहोस् न, के भएको थियो?
उसलाई बेलुका सँगै खाना खायो, खाना खाएर अनि सुत्यो, अनि सुत्यो अनि राति 12 बजे एक्कासी टाउको दुख्यो, झन् फत्र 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 भयो।
हजुर हजुर
अनि 1 बजे सर्लाङ सुर्लाङ केही नि भयो, ऊ रहेन, बोल्न पनि सकेन, हात खुट्टा केही चलेन।
हजुर,
अनि राति नै लिएर आएको, बच्चा दुइटा अछिनमा सुतिरहेको थियो, थाहा थिएन।
है, बच्चाहरू ओछ्यानमा सुतेका थिए।
हजुर,
बाबुहरू बोल्न सक्छन्?
बोल्नु अलिअलि बोल्छ।
बाबु नमस्कार, तिम्रो नाम के हो नि, थाहा छ त? हजुर हो। अनि मम्मीलाई के भएको थाहा छ तिमीलाई? मम्मी बिरामी हुनुभएको छ थाहा छ है? बाबु कान्छो हो। अनि बाबु चाहिँ ठुलो छोरा। बाबु नमस्कार बाबु, तिम्रो नाम भनिदेऊ न। सुनिनँ मैले। हो, मम्मीलाई के भएको भन्ने थाहा छ? मम्मी बिरामी हुनुहुन्छ है, बोल्नै सक्दैनन् उनीहरूलाई। उनीहरू पनि एकदमै यी छोराछोरीलाई देख्दा, अब श्रीमतीको अवस्था देख्दाखेरि त झन् पीडा हुन्छ।
अब के गर्नु, बच्चा स्याहार्ने कि बुढी स्याहार्ने।
आँसु मात्रै झर्छ। रात दिन सबै त्यही कुराहरूले दिमागमा खेल्छ होला, के गर्ने होला, अब कसो गर्ने होला भन्ने हुन्छ होला।
हजुर हजुर, अनि बोल्न सक्ने मात्रै भइदिए नि हुन्थ्यो भन्।
हजुर, गरिब हुनु, आर्थिक अवस्था कमजोर हुनु पनि साँच्चै गरिबको लागि गाह्रो रहेछ। बिरामी अवस्थामा राम्रो ठाउँमा समयमा उपचार गर्न पाए भए ठिक हुन्थ्यो होला। आज यो अवस्थाले मलाई यहाँ पुर्यायो भन्ने पीडाले त झन् पोल्छ होला।
हजुर, बोल्छ के गर्नु अब।
नरुनुहोस्, नरुनुहोस्। सम्पूर्ण दर्शकहरूले, सबैले जसले यो भिडियो हेर्नु भएको छ, हजुरको अवस्थालाई, स्थितिलाई देखेर सबैजनाले सहयोग गरिदिनु हुनेछ। तपाईँले अल नेपाल हस्पिटलको बेडमा हुनुहुन्छ, यहीँ हस्पिटलमै आएर सहयोग गर्नेहरूले पनि यहाँसम्म आएर सहयोग गर्न सक्नुहुनेछ।
फर्स्ट टाइम यसरी सहयोग गर्दैछु मैले पनि।
सहयोग गर्नको लागि।
जस एकदम नमजा लागिरहेछ। बहिनी अञ्जली, अञ्जली, ओके, उहाँ चाहिँ उहाँलाई चाहिँ एकदम नमजा लाग्दो रहेछ। अञ्जली बहिनी, अञ्जली बहिनी, ठिक छ? मेरो बोली सुनेको छ? अञ्जली बहिनी, रुनु हुँदैन, हिम्मत गर्नुपर्छ है। केटी मान्छे भएर हिम्मत गर्नुपर्छ आफ्नो। सुनेको छ मलाई अञ्जली बहिनी? बोल्न कोसिस गर्छ तर सकिरहेको छैन उहाँले।
म श्रीमती बिरामी भएर यहाँ काठमाडौँ लिएर आएको। अहिले 3 महिना भयो। 3 महिनामा अब 13 लाख सिद्धियो,
हजुर,
अझ बाँकी 8 लाख बाँकी तिर्नुपर्ने छ।
तिर्नु पर्यो।
र हस्पिटलले नै सहयोग गरिरहेको छ, उपचार गरिदिनु भएको डक्टरहरूले।
तपाईँको दुईवटा छोरा पनि छ भन्नुभएको छ होइन?
हजुर, दुईवटा छोरा सानो सानो छ।
अहिले कसले हेरिदिनु भएको छ तपाईँको छोरा?
मेरो भाउजूले, हजुर भाउजूले हेर्नु भएको।
हजुरले हेरिदिनु भएको छ। उहाँलाई चाहिँ पहिलाभन्दा कतिको सुधार भएको छ अहिले?
पहिलाभन्दा धेरै सुधार भएको अहिले।
धेरै सुधार छ।
हजुर
ओके, अनि खानाहरू त राम्रोसँग खानुहुन्छ नि?
हजुर, त्यही दाल खाना, त्यही सुपहरू त्यति हो।
भनेपछि उहाँलाई हेर्दा हेर्दा तपाईँको काम पनि गर्न पाउनु भएको छैन। अब यो अवस्थामा तपाईँहरू दर्शकलाई के भन्नुहुन्छ त?
हजुर, ती दर्शकहरूलाई अब यो भिडियो हेर्ने दर्शकहरूलाई भिडियो पुरा हेरिदिनु भन्छु, सेयर पनि गरिदिनु होला, सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु।
हजुर, उहाँको चाहिँ 8 लाख रुपियाँ ऋण छ भन्नुभएको छ हस्पिटलमा होइन। ल ल 13-14 लाख चाहिँ उहाँको सिधिसक्यो। आर्थिक अवस्था धेरै कमजोरी छ, त्यही भएर धन्न डक्टर हस्पिटल भनौँ न, धन्न हस्पिटल पनि उहाँलाई धेरै हेल्प गरिरहनु भएको छ। एकदम खुसी लाग्यो, साँच्ची नै मान्नु।
मेरो छोराहरू सानो सानो छ, अब श्रीमती यस्तो छ, अब मैले के गर्नु सकेन, उपचार गर्नु नि अब सकेन। अब कमाउनु जाउँ भने अब श्रीमती अब यस्तो छ, बालबच्चा सानो सानो छ, श्रीमती स्याहार्ने कि अब कमाउनु जाने, मेरो स्थिति धेरै कमजोर छ। अब सबैजनाले यो भिडियो हेर्नेहरूले सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम राजु थापा मगर। मेरो घर धादिङ जिल्ला खनिवास गाउँपालिका राउते वार्ड नम्बर 4 मा पर्छ। मेरो श्रीमती बिरामी भएको हस्पिटलमा 3 महिनासम्म ढलिराखेको छ बेडमा। उपचार गर्न नसकेको अवस्थाले गर्दा
श्रीमती कति वर्ष
25 वर्ष लाग्यो मेरो श्रीमती। मेरो ठुलो छोरा 6 वर्षको भयो, सानो छोरा 4 वर्षको, म 35 वर्ष भयो अहिले। यस कारणले गर्दा मैले उपचार गर्नै सकेको छैन।
कति खर्च भयो भन्नुभयो?
खर्च मेरो नगद खर्च 13 लाख गइसक्यो, सबै ऋण गरेर ल्याएको नि। बाँकी हस्पिटलमा बाँकी छ 8 लाख बाँकी छ, त्यो तिर्नु नसकेको अवस्थाले गर्दा म हस्पिटलमै बेडमै बसिरहेको छु।
अझै उपचार गर्नुपर्नेछ, अपरेसन गर्नुपर्नेछ भन्नुभएको थियो नि।
हजुर, अब उपचार गर्नु बाँकी छ, अब अपरेसन घाउहरूको अपरेसन गर्नु बाँकी, अब हात खुट्टा चल्दैन, अर्को हस्पिटलमा लग्यो भने हुन्छ भन्नुभएको थियो। अब आफ्नो स्थिति यस्तो कमजोर छ, कसरी लानु।
White Nepal, White Nepal.
नमस्कार सर हजुरलाई।
नमस्ते।
जस्तो हजुर पछिल्लो समय अलिक बिरामी छु भन्नुभएको थियो होइन, खास के भएको थियो अनि कस्तो छ अहिले?
हजुर। मलाई चाहिँ रुगा ज्वरो आएको हो, अझै पनि कम भएको छैन, एकदम गाह्रो छ। तर यहाँ चाहिँ एकजना पीडित बहिनीलाई, बहिनी नै भनौँ न मेरो, उहाँलाई भेट्न चाहिँ एकदम इच्छुक भएर चाहिँ आफूलाई जस बिरामी भए पनि म भेट्छु नै भनेर चाहिँ आएको।
ए भन्नाले खास चाहिँ यहाँ अहिले अल नेपाल हस्पिटलमा आउनु भएको छ हजुर, के को लागि?
हजुर। बिरामी भेट्नको लागि।
ए बिरामी भेट्नको लागि।
हजुर, बिरामी भेट्नको लागि, उहाँलाई हेर्नको लागि, उहाँको अवस्था कस्तो छ होइन, र आफूले पनि अलिकति अलि सानोतिनो सामान थोरै, उहाँको चाहिँ दुईवटा छोरा छ भन्ने सुनेको थिएँ, त्यही भएर थोरै उहाँहरूको लागि बिस्कुट ल्याइदिएको छु।
ए हजुर हजुर, ए हजुर, ए सहयोगको लागि, एउटा हेल्पको लागि, एउटा चाहिँ अपिल गरिदिनको लागि,
हजुर। हजुर, सहयोगको लागि र जुन भनौँ न उहाँलाई नि केही मिल्छ कि भनेर चाहिँ यसो हेल्प गरौँ कि भनेर आएको। होइन।
अहिले चाहिँ हेल्पको लागि हाम्रोमा चाहिँ चियावाली भनेर चर्चामा आउनुभएको पछिल्लो समय चाहिँ सहयोगको लागि आउनुभएको छ।
नमस्ते। अनि तपाईँको बच्चा चाहिँ
दर्शक
बच्चा गाउँको
गाउँ जानुभयो? अहिले उहाँको अवस्था कस्तो छ अनि?
अवस्था त अब यस्तै हो, यत्तिको हो,
केही बोल्न सक्नुहुन्छ? सक्नुहुन्न?
यत्तिको हो।
यत्तिकै? कहिलेदेखि यस्तो भएको?
भयो 3 महिना भयो।
3 महिना। अनि किन पहिला उपचार नगर्नु भएको त?
होइन, अब के थाहा घरमा साथै लिएर आएको।
खाना चाहिँ खानुहुन्छ आफै?
हजुर, अहिले धेरै
ओके,
हजुर, म भर्खर पुगेँ।
हप्ता दिन जस्तो भयो खाना खान लाग्यो।
अल नेपाल रे।
हजुर, हप्ता दिन भयो। ए
पहिला चाहिँ पाइपबाट खानुहुन्थ्यो, अनि अहिले चाहिँ अब पाइप हिँड्थ्यो, अब मुखबाटै खान सक्नु भएको।
हजुर हजुर। अहिले जुन मिडियामा चर्चामा हुनुहुन्थ्यो नि चियावाली भनेर, हेर्नुभएको थियो उहाँको भिडियोहरू?
उहाँले म यहाँ बिरामी हेर्दैछु, म
हजुर, हेरेँ।
हो, उहाँले चाहिँ आफैले म चाहिँ उहाँलाई हेर्छु, थोरै भए पनि हेल्प गर्छु भनेर चाहिँ यहाँ आउनुभएको छ होइन।
हजुर हजुर
र तपाईँको श्रीमतीको चाहिँ नि अवस्था देखेर उहाँले चाहिँ आफै आउनु भएको छ।
खानेकुराहरू चाहिँ खानुहुन्छ उहाँले?
हजुर, ए दाल भात।
दाल भात मात्रै जस निल्न सक्नुहुन्छ?
हजुर, अहिले हप्ता दिन जस्तो भयो खानु लागेको। पहिला त पाइपबाटै दिन्थ्यो, अहिले चाहिँ अब मुखबाटै खान सक्नु भएको छ।
नाम चाहिँ
मेरो राजु थापा मगर।
थापा मगर। तपाईँ मगर हो?
हजुर,
म चाहिँ सृष्टि तामाङ हो, थाहा होला हजुरलाई। मैले चाहिँ जुन हजुरको भिडियो देखेको थिएँ होइन, एकदम रमाइलो लाग्यो। घर कहाँ हुन्छ तपाईँको?
मेरो धादिङ जिल्ला खनिवास गाउँपालिका।
धादिङ हो। बोल्न सक्नुहुन्छ सक्नुहुन्न?
सक्नुहुन्छ। उही त्यो रुँदा बेला अलिकति आवाज आउँछ।
सुन्दाखेरि
हजुर, अनि फेरि आबा लगाएको 5-6 दिन भयो।
सरी।
हजुर, रुँदाको लागि आबा लगाएको।
अनि बच्चा कसले हेरिदिनुहुन्छ त?
बच्चा भाउजू
हजुर, अहिले कता गाउँमै बनाउनु भएको छ?
अङ्कल। हजुर गाउँ।
ए
पुग्यो।
उहाँको यो अवस्था छ, उहाँलाई चाहिँ खानासाना पनि खुवाएर फर्स्ट टाइम यसरी भनौँ न सहयोग गर्दैछु मैले पनि।
सहयोग गर्नुको लागि
जस एकदम नमजा लागिरहेछ।
अहिले यस्तो हेल्प गर्नुको लागि आउनु भएको छ। उहाँको अवस्था देख्नुभयो होइन, 25 वर्षको उमेरमा यसरी बेडमा थलिएर बस्नु भएको छ।
हजुर हजुर हजुर
बल्ल 35 वर्षको श्रीमानले चाहिँ के गरेर कमाउने बेलामा चाहिँ होइन श्रीमतीको स्याहार सुसार गरेर बस्नु परेको छ।
हजुर
दुईजना साना साना बालबच्चाहरू छन्। सृष्टि तामाङ चियावाली भनेर अहिले तपाईँ जसरी मिडियामा छाउनु भएको छ, हजुरले जुन परोपकारको काम गर्न आउनु भएको छ, यो अवस्थाको बिरामीलाई देखिसकेपछि तपाईँलाई केही कुराहरू भनौँ न कस्तो खालको तपाईँभित्र रह्यो होइन, महसुस हुन्छ नि अवस्था यस्तो है, तपाईँ आफै आएर देख्नुभयो यस्तो सानो उमेरमा होइन, 25 वर्षको उमेर,
हजुर हजुर। त्यही त धेरै सानो हुन्छ नि, मभन्दा 6 वर्ष सानो हुन्छ है, 6 वर्षकै सानो भनौँ न, म त अब 21 वर्षको हो। तर एकदम उहाँलाई चाहिँ देख्दाखेरि त मेरो दुःख केही पनि लागेन होइन। अब उहाँको दुःख हेरेर त मेरो लागि त एकदम नर्मलै कुरा हो। त्यही भएर म दर्शकहरूलाई भन्छु कि यस्तो मान्छेलाई हेल्प गर्नु जरुरी छ, एकदमै इम्पोर्टेन्ट, किनभने उहाँ भनेको आफ्नो जिन्दगीसँग लड्दै हुनुहुन्छ। प्लिज हजुरले जति सक्दो चाहिँ उहाँलाई हेल्प गरिदिनु होला, सक्दो चाँडो होइन, नसके धेरै नभए पनि थोरै थोरैले नै भए पनि प्लिज सहयोग गरिदिनु होला भन्छु म उहाँहरूलाई चाहिँ। एकदम भनौँ न उहाँ एकदम आफ्नो एक कुरामा हुनुहुन्छ।
गाह्रो स्थिति छ है।
बहिनी अञ्जली, अञ्जली उहाँ चाहिँ उहाँलाई चाहिँ एकदम नमजा लाग्दो रहेछ। सो अञ्जली बहिनी, अञ्जली बहिनी ठिक छ? मेरो बोली सुनेको छ? अञ्जली बहिनी रुनु हुँदैन, हिम्मत गर्नुपर्छ है, केटी मान्छे भएर हिम्मत गर्नुपर्छ आफ्नो। सुनेको छ मलाई अञ्जली बहिनी? बोल्न कोसिस गर्छु तर सकिरहेको छैन उहाँले। हिम्मत गर्नुपर्छ है, आफ्नो रोगभन्दा रोगलाई चाहिँ लडेर आफूले जित्न सक्नुपर्छ। धेरैजना त्यस्तो नारीहरू हुनुहुन्छ होइन, र आफू पनि एउटा नारी भएको कारण त्यो गर्नुपर्छ है। हुन्छ, सुनिएको छ मेरो कुरा अञ्जलीले? मलाई लाग्छ उहाँले सुनिरहनु भएको छ तर जवाब दिन सक्नु भएको छैन। अञ्जली बहिनी सुन्नुभएको छ? ओके, सक्दो हामी पनि हेल्प गर्नेछौँ र जति दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई पनि प्लिज म रिक्वेस्ट गर्दैछु, उहाँ एकदम एकदम नाजुक अवस्थामा हुनुहुन्छ र प्लिज जति सक्दो छिटो हेल्प गरिदिनु होला भन्छु म चाहिँ। ओके अञ्जली बहिनी खाना खाने हुन्छ? नरुनु, रोएर हुँदैन है, केटी मान्छे भएर रोएर हुँदैन नि त, प्लिज। ओके तपाईँलाई चिन्छ उहाँले?
सरले हो।
ए नभए चिन्नु हुँदैन।
आँखाले चाहिँ राम्रोसँग देख्नुहुन्न,
हजुर, कमजोरै
पहिले नै कमजोर थियो, पछि यो बिरामी भएर
थिएन।
के गर्नुभएको छ उहाँले?
के उल्टी गर्नुभएको?
होइन, पानी खाँदै मुखमै लिइरहेको छु।
निल्न सकिरहेको छैन।
निदाउनु भयो?
होइन, पानी चाहिँ मुखमा रहेछ, निल्न सक्नु भएको छैन।
ए ए
अब चाहिँ निल्नु भएको
घुटुक्क घुटुक्क लिनु हुन सर्दिन्छ।
घमौरा पनि आएको छ होइन,
हजुर, पसिना आउँछ, पसिनाले।
मान्छे नै दुब्ला भएको के यस्तै हुनुहुन्थ्यो कि दुब्लो ल
होइन, दुख्छ।
हातखुट्टा केही पनि चल्दैन है?
के चल्दैन।
यताउता सिधा पनि हुँदैन, उता
हजुर चलाइरहेको छु
अञ्जली बहिनी सुन्नु भएको छ? अञ्जली बहिनी सुन्न त सुन्नु भएको छ, तर एकदम
पकाउनु खाँदा नि
मान्छे चिन्छ
मान्छे उही स्वर्गमा थियो।
तर चिन्नुहुन्न।
हजुर आँखा त्यति कमजोरै
यस्तो केही सहयोगहरू आएको छ त उहाँलाई? छैन, छैन है।
छैन अहिलेसम्म।
केही आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै आउँछ होइन, टेन्सन नगर्नु। जस तपाईँहरूको माया चाहिँ एकदम राम्रो रहेछ, खुसी लाग्यो मलाई। नरुनु दिदी, नरुनु, तपाईँ त मेरो बहिनी नै हो, त्यस्तो लाग्यो। एकदम उहाँलाई चाहिँ दुख्छ जस्तो लाग्यो। अनि यस्तो देखाउनु भएको छैन नानीहरू,
हामी देखा पहिला अब भनौँ न ढल्ने साथै अब त्यो ल्याइहाल्यो त यता देखायो।
यस्तो देखाउनु पर्थ्यो नि त्यो पनि। ल
एक्कासी अब राति अब 12 बजी देख्नु मैले 12 बजी राति नै लिएर हिँडेको, बच्चाहरू त्यतै सुतिरहेको आएन।
खास यो भएको चाहिँ कसरी त?
ए भएको अब यस्तो भयो गाउँघरमा होइन, पहिला एक दुई दिन त अब टाउको दुख्यो भनिरहेको थिएँ, गाउँघरमा त्यही त ट्याब्लेटहरू खाने काम गर्ने गरिरहेको थिएँ।
हजुर हजुर हजुर
एक्कासी अनि बेलुका खानासाना खाएर सबै सुत्यो।
हजुर
सुतिसकेपछि राति 12 बजे रहेछ।
हजुर
12 बजेपछि टाउको दुख्यो भने फतर फतर भयो।
हजुर
अनि त्यसो भएपछि एक घन्टा जस्तो भयो त्यस्तो भएको हुँदा हुँदा अनि त्यति ढल्या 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 अनि राति नै लिएर हस्पिटल लिएर आएको।
हजुर। के भनेपछि आफै ढल्नु भएको?
हजुर
त्यो ढल्दाखेरि पुरै बेहोस हुनुहुन्थ्यो कि
बेहोसी केही थिएन, यसो आँखा हेर्ने केही थिएन।
केही थिएन? पछि यहीँ आएर बस्यो।
हजुर हजुर यसो हात अब केही चल्ने थिएन, यो त अझ नर्मल भएको सबै कागज भएको।
के भनेपछि त्यो डह्रो, एकदम डह्रो छ।
हजुर
अञ्जली बहिनी सुन्नु भएको छ मलाई? अञ्जली बहिनीले सुन्नु भएको छ? एकपट्टि मात्रै यसो पल्टिने, एकपट्टि पल्टिने।
पल्टाइदिनुपर्छ कहिले यता पल्टाउने कहिले उता पल्टाइदिने गर्छ।
उहाँलाई चाहिँ एकदम एकदम गाह्रो भइरहेछ। केही हुन्न भगवान्ले पनि।
यो सुत्दा सुत्दा नि घाउ नि पुरा भइसक्यो।
कति भयो ल्याएको अनि कति खर्च भयो, कति के छ, सबै कुराहरू भनिदिनुहोस् न।
ए अब ल्याएको अब 3 महिना पुग्यो।
यहाँ राखेको 3 महिना भइसक्यो।
हजुर यही हस्पिटल राखेको 3 महिना भयो।
ए म त अहिले होला भनेको, 3 महिना पो भइसकेको हो।
3 महिना हो। अब 13 लाख त नगदै सिद्धिसक्यो
ए
अहिले अब।
भनेपछि 3 महिनापछि तपाईँको काम पनि छैन, उहाँलाई मात्रै हेर्नु ठिक्क।
हजुर हजुर घरमा नि गएको थिएन, यहीँ पनि अझ अब।
देख्नुभयो दर्शकवृन्द कस्तो माया छ एउटा श्रीमान श्रीमती भनेको यस्तो हुनुपर्छ माया। सायद म यो अवस्थामा भए त मेरो श्रीमान मलाई छोडेर गइसक्थेँ एकदमै। साँच्ची नै एउटा हजुरहरूले देखिरहनु भएको छ होइन। मलाई अब आफ्नो घटना त केही लागेन, नर्मली लागिरहेको छ उहाँको देखेर त होइन, किनभने यति दुःख मान्छेको सायद लाइफमा कसैको पनि हुँदैन साँच्चै नै। के ल खाना खाइदिनु भएको छ अलिकति भए पनि भनौँ न, श्रीमानलाई आँट आएको छ।
हजुर
ए अञ्जली बहिनी के खान मन लाग्छ? उहाँको मनबाट आत्माबाट धेरै बोल्नु भएको छ तर बाहिरी रूपले बोल्न सक्नु भएको छैन। अनि तपाईँ एक्लै बस्नुहुन्छ यहाँ चाहिँ?
हजुर एक्लै
घरबाट कोही आउनु भएको छैन?
घरमा नि अब सबै छुट्टिएर बसेको, अब
हजुर
काम गरेर खाने हो सबैजना।
हजुर त्यो त हो।
बच्चा बच्चीलाई अहिले चाहिँ कहाँ?
बच्चा चाहिँ अहिले उहीँ गाउँमै भाउजूले हेरिदिनु भएको छ।
ए साँच्ची छोरा छ भन्नुभएको थियो कि तपाईँको दुइटा?
यहीँ ल्याएको थिएँ, अब भाइ नि त्यतै काम गर्नुपर्छ।
अनि कसले हेरिदिनुहुन्छ त घरमा?
घर काकाको बुहारीले
ए मान्छ?
आफ्नो घर। हजुर आफ्नो घर त अब ताला लगाइरहेको छ।
ए ठिक छ, केही छैन, हामी पनि छिट्टै भगवान् छिटो निको होस् भनेर हामी पनि कामना गर्छौँ।
र दर्शकहरूसँग पनि हामी रिक्वेस्ट गर्छौँ, सक्दो धेरै नभए पनि थोरै भए पनि प्लिज सहयोग गरिदिनु होला। दुई पैसा भए पनि सहयोग गर्दाखेरि उहाँको ज्यान बच्छ भने प्लिज गरिदिनु होला भन्छु म। म पनि एउटा बिरामी नै हो। बिरामी भएर पनि म उहाँलाई चाहिँ देखेँ भिडियोमा, देख्दाखेरि एकदम भेट्न मन भएको कारणले यहाँ भेट्न आएको छु। र तपाईँहरूले पनि प्लिज सक्नुहुन्छ भने जति छिटो गरिदिनु भयो भने सहयोग, त्यति नै उहाँ छिटो निको हुन्छ होला भन्ने आशा छ मलाई नि। भिडियो देख्दाखेरि त केही लागेको थिएन अब होइन, भिडियोमा त अब अनेक कुरा हुन्छ, तर रियली भेट्दाखेरि चाहिँ त्योभन्दा पनि डबल पीडा देखिरहेको छु मैले यहाँ। एकदम नमजा लागिरहेछ, दुःख लागिरहेछ। र उहाँको
अहिले जस्तो हजुर, अहिले जस्तो यहाँ आउनुभयो होइन, अनि हस्पिटलमा आउनुभयो, यहाँ हस्पिटलमा चाहिँ कसरी आउनुभयो, कसरी थाहा पाउनुभयो, यो कुरा पनि भनिदिनुहोस् न।
हजुर हजुर, मैले चाहिँ भिडियो हेरेको थिएँ। भिडियो हेरेर चाहिँ जुन सर हुनुहुन्थ्यो उहाँलाई चाहिँ मैले फोन गरेको थिएँ, त्यही भएर उहाँसँग भेट्न जाने रिक्वेस्ट गरेको थिएँ र उहाँले नै ल्याइदिनु भयो भनौँ न।
त्यसपछि हस्पिटलमा आउनुभयो है।
हजुर, म नि सन्चो थिइनँ, म अस्ति नै 1 गते आउने मेरो कुरा थियो, तर म सन्चो नभएको कारणले म आउन पाएको थिइनँ। त्यही भएर आज चाहिँ अलिक कम भएको कारणले चाहिँ आएको छु।
ओके, अब जस्तो हजुरले चाहिँ भिडियो हेर्दा जुन अवस्था देख्नु भएको थियो, श्रीमान धरधरी रोइरहनु भएको थियो होइन, श्रीमती पनि रोइरहनु भएको थियो, त्यो देखिसकेपछि र अहिले प्रत्यक्ष तपाईँले आएर हेरिसकेपछिको अवस्था झन् कस्तो लाग्यो?
हजुर हजुर हजुर, एकदम दुःखदायी, किनभने भनौँ न उहाँलाई यस्तो गाह्रो भइरहेछ होइन, सहन पनि नसक्ने अवस्था हुनुहुन्छ। बेला बेलामा उहाँलाई चाहिँ सायद बोल्न खोज्नुहुन्छ तर बोल्न सक्नु भएको छैन होइन। एकदम भनौँ न उहाँको मन आत्माबाट त धेरै नै उहाँले कोसिस गरिरहनु भएको छ, तर पनि उहाँलाई अलिकति के गरौँ र कसो गरौँ छटपट्टि भइरहेछ। र साथसाथै उहाँ 3 महिना भइसक्नु भएको रहेछ यहाँ सुत्नु भएको, मैले बुझेको अनुसार होइन। र सुत्दा सुत्दै उहाँको छालाहरू पनि गइरहेछ अरे, घाउ पनि भएको छ भन्ने सुनेको छु। साँच्ची नै साह्रै नै एकदम नमजा लागिरहेछ।
म श्रीमती बिरामी भएर यहाँ काठमाडौँ लिएर आएको। अहिले 3 महिना भयो। 3 महिनामा अब 13 लाख सिद्धियो,
हजुर,
अझ बाँकी 8 लाख बाँकी तिर्नुपर्ने छ।
तिर्नु पर्ने।
र हस्पिटलले नै सहयोग गरिरहेको छ, उपचार गरिदिनु भएको डक्टरहरूले।
तपाईँको दुईवटा छोरा पनि छ भन्नुभएको छ होइन?
हजुर, दुईवटा छोरा सानो सानो छ।
अहिले कसले हेरिदिनु भएको छ तपाईँको छोरा?
मेरो भाउजूले, हजुर भाउजूले हेर्नु भएको।
हजुरले हेरिदिनु भएको छ। उहाँलाई चाहिँ पहिलाभन्दा कतिको सुधार आएको छ अहिले?
पहिलाभन्दा धेरै सुधार भएको अहिले।
धेरै सुधार छ।
हजुर
ओके, अनि खानाहरू त राम्रोसँग खानुहुन्छ नि?
हजुर, त्यही दाल खाना, त्यही सुपहरू त्यति हो।
भनेपछि उहाँलाई हेर्दा हेर्दा तपाईँको काम पनि गर्न पाउनु भएको छैन। अब यो अवस्थामा तपाईँहरू दर्शकलाई के भन्नुहुन्छ त?
हजुर, ती दर्शकहरूलाई अब यो भिडियो हेर्ने दर्शकहरूलाई अब भिडियो पुरा हेरिदिनु भन्छु, सेयर पनि गरिदिनु होला, सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु।
हजुर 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 हजुर, उहाँको चाहिँ 8 लाख रुपियाँ ऋण छ भन्नुभएको छ हस्पिटलमा होइन। लगभग 13-14 लाख चाहिँ उहाँको सिधिसक्यो। आर्थिक अवस्था धेरै कमजोरी छ, त्यही भएर धन्न डक्टर हस्पिटल भनौँ न, धन्न हस्पिटल पनि उहाँलाई धेरै हेल्प गरिरहनु भएको छ। एकदम खुसी लाग्यो, साँच्ची नै मान्नु।
वाइट नेपाल।